जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
पछिल्लो 24 घण्टामा नेपालमा 25 जना कोरोना संक्रमित पुष्टि भएका छन्। उनीहरूमध्ये बाँकीमा 6 जना थपिएका हुन्। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेको नरैनापुर गाउँपालिकामा 5 र खजुरा गाउँपालिकामा 1 जना संक्रमित थपिएका हुन्। नरैनापुर 5मा 17, 20, 28, 30 र 40 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेकै खजुरा गाउँपालिकाका 27 वर्षका पुरुषमा पनि संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उता नवलपरासीमा पनि एकजना कोरोना संक्रमित थपिएका छन्। बुधबार बिहान कपिलवस्तुमा 13 जना र मंगलबार बेलुका धनकोटामा 5 जना कोरोना संक्रमित भेटिएका थिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 427 पुगेको छ। सरकारले बुधबार अपराह्न नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको छ। भूमि व्यवस्था मन्त्री पद्म अर्यालले बुधबार दिउँसो कालापानी, लिपुलेक र लिम्पियाधुरा समितिको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम रहनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको थियो। कालीमाटी प्रहरीमा कार्यरत एक प्रहरी सहायक निरीक्षक र प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण देखिएपछि मंगलबार रातिदेखि प्रहरी वृत्त पुरै सिल गरिएको छ। वृत्तभित्र ट्राफिक प्रहरीको कार्यालय तथा महिला ब्यारेक समेत रहेको छ। कुनै लक्षण नदेखिएको भए पनि गत आइतबार वृत्तमा कार्यरत केही प्रहरीहरूको स्वाब परीक्षण गरिएको थियो। उक्त परीक्षणको रिपोर्ट मंगलबार साँझ आएको र उनीहरूमा कोरोना संक्रमण देखिएको स्रोतले जनाएको छ। मंगलबार कोरोना संक्रमण पुष्टि भएका चिकित्सकको रिपोर्ट आएको अघिल्लो दिन सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बैठकमा उनी रहेको खुलेको छ। मन्त्रालयका एक अधिकारीका अनुसार कोरोना संक्रमण पुष्टि भएका चिकित्सक गत सोमबार मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर HCOC को बैठकमा सहभागी भएका थिए। उक्त बैठकमा मन्त्रालयका केही उच्च अधिकारी पनि सहभागी भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरमा पुगेर कोरोना संक्रमणको अवस्थाबारे जानकारी लिएका छन्। छाउनी स्थित सेन्टरको कार्यालयमा पुगेर ओलीले अपरेसनका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाई सहित नेपाली सेनाका वरिष्ठ सैन्य अधिकृतबाट ब्रिफिङ लिएका थिए। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ तथा औषधि खरिदसम्मका कार्यमा विशेष भूमिका निर्वाह गर्दै आइरहेको छ। ओपीडी सेवा बन्द गरेर कोरोना संक्रमितको मात्रै उपचार गर्ने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्णयप्रति आपत्ति जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन भन्दै प्रतिष्ठानले ओपीडी सेवा बन्द गरिदिएपछि दाङवासी दुःख व्यक्त गरेका छन्। स्वास्थ्य मन्त्रालयबाट 100 जना कोरोना संक्रमितको उपचार गर्ने तयारी गर्न निर्देशन आएसँगै मंगलबार प्रतिष्ठानकी उपकुलपति डाक्टर सङ्गीता भण्डारीले सर्वपक्षीय बैठकको आह्वान गरेकी थिइन्। बैठकमा उपस्थित भएकाहरूबाट प्रतिष्ठानको ओपीडी सेवा बन्द गर्ने विषयमा एकमत पनि परेन। यद्यपि प्रतिष्ठानले ओपीडी सेवा बन्द गरिएको सूचना प्रकाशित गरिसकेको छ। यो सूचनामा मन्त्रालयको लिखित निर्देशन हो कि मौखिक हो भन्ने कुरा स्पष्ट छैन। प्रदेश 2मा कोरोना संक्रमितको चाप बढ्न थालेपछि प्रदेश सरकारले 300 आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा रहेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण प्रदेश स्तरीय निर्देशन एवं समन्वय समितिको मंगलबार बसेको बैठकले कोरोना संक्रमितहरूको संख्या बढ्ने सम्भावनालाई मध्यनजर गर्दै प्रदेशको विभिन्न स्थानमा 300 आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। बैठकले RT-PCR lab स्थापना तथा सञ्चालनका लागि आवश्यक सुझाव सल्लाह, प्राविधिक सहयोग र समन्वय तथा सहजीकरणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँका पूर्व निर्देशक डाक्टर राजकुमार महतोलाई विज्ञ सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको छ। सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 4बाट अवैध हतियार तथा लागु औषधसहित एकजना पक्राउ परेका छन्। भारतीय नम्बर प्लेटको गाडीमा हतियार तथा लागु औषध ओसार पसार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले एकजनालाई नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेमा सप्तरीको हनुमाननगर नगरपालिका 14का 36 वर्षीय कृष्णकुमार यादव रहेका छन्। मंगलबार बेलुका BR 50 P 1241 नम्बरको भारतीय स्कोर्पियो गाडीमा सवार रहेका यादवको साथबाट प्रहरीले कटुवा पिस्तोल एक थान, सोही पिस्तोलको गोली 3 थान, डायलिसिस DC 100 ml को 25 बोतल, नाइट्रप्स 160 ट्याब्लेट, नाइट्राभेट 75 ट्याब्लेट, स्याम्बा एक्सप्लोसिन प्लस 576 ट्याब्लेट र एक थान मोबाइल समेत बरामद गरेको छ। हतियार र लागु औषधसहित पक्राउ परेका यादवबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पर्वतमा कालीगण्डकी नदीको बीचमा एक महिला मृत अवस्थामा फेला परेकी छिन्। म्याग्दी रघुगंगा गाउँपालिका 3 की 32 वर्षीय विष्णु जैसी मंगलबार बिहान कुस्मा नगरपालिका 1 राजा बगर स्थित कालीगण्डकी नदीको बीचमा मृत फेला परेको प्रहरीले जनाएको छ। नदीको बीचमा मानिसको शव रहेको सूचनाका आधारमा प्रहरीले शव नदीबाट बाहिर निकाली बुझ्दा महिलाको पहिचान खुलेको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक राजेन्द्र बाबु रेग्मीले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा उपचार गराइरहेका कोरोना संक्रमितहरूमध्ये थप 8 जना निको भएर बुधबार डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेहरूमा उदयपुरको त्रियोगा नगरपालिका 3 झुल्केका 3 जना र 5 जना भारतीय नागरिक रहेका छन्। झुल्केका 3 जनालाई होम क्वारेन्टिनमा तथा 5 जना भारतीयलाई विराटनगर 15 स्थित मर्कजमा 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाइएको कोशी अस्पतालकी प्रमुख डाक्टर सङ्गीता मिश्राले बताएकी छिन्। भारत लगायत देशका विभिन्न भागबाट मानिसहरू जनकपुर धाम आउने क्रम बढेसँगै जनकपुर उपमहानगरपालिकाले गोपाल धर्मशालामा 500 शैय्याको सुविधा सम्पन्न क्वारेन्टिनको व्यवस्था गरेको छ। उपमहानगरपालिकाले क्वारेन्टाइनमा रहने हरेक व्यक्तिका लागि सामाजिक दूरी सहितको बेड व्यवस्था। भारत लगायत देशको विभिन्न भागबाट जनकपुर धाम आउने मानिसहरूको क्रम बढेसँगै जनकपुर उपमहानगरपालिकाले गोपाल धर्मशालामा 50 शैय्याको सुविधा सम्पन्न क्वारेन्टाइनको व्यवस्था गरेको छ। उपमहानगरपालिकाले क्वारेन्टाइनमा रहने हरेक व्यक्तिका लागि सामाजिक दूरी सहितको बेड व्यवस्था, फराकिलो प्राङ्गण, खुल्ला ठाउँ, पर्याप्त शौचालय, स्वच्छ पिउने पानी, वाइफाई लगायतका सुविधाहरू उपलब्ध गराएको जनकपुर उपमहानगरपालिकाका मेयर लाल किशोर शाहले बताएका छन्। प्राङ्गणमा आकर्षक फूलको बोटहरू राखिएका छन् भने सरसफाई गरी धर्मशालालाई आकर्षक बनाएको छ। मंगलबारबाट प्रारम्भ भएको क्वारेन्टाइनमा अहिले 18 जनालाई राखिएको छ। सुरक्षाको कडा व्यवस्थासहित सफाईकर्मीले नियमित रूपमा सेवा प्रदान गर्ने मेयर शाहले बताएका छन्। संसारभरिमा कोरोना संक्रमितको संख्या करिब 50 लाखको हाराहारीमा पुगेको छ। बुधबार बिहानसम्म कुल संक्रमित संख्या 49.86 लाख रहेको छ। विश्वमा अहिले 3.24 लाखको मृत्यु भइसकेको छ भने 49.86 संक्रमितमध्ये 19.58 लाखजना पूर्ण तरिकाले निको भएका छन्। विश्वमा कोरोना भाइरसको सबैभन्दा बढी केस अमेरिकामा रहेको छ, जहाँ अहिलेसम्म 15.70 लाख संक्रमित छन् भने 93,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अमेरिकामा 3.61 लाख संक्रमित व्यक्ति निको भएर घर फर्केका छन्। कोरोना भाइरसको परीक्षणको दायरा अमेरिकामा निकै बढाइएको छ। हालसम्म त्यहाँ 1.26 करोड व्यक्तिमा परीक्षण भइसकेको छ।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।